रामेछापको मन्थली स्थित आयुर्वेद तथा वैकल्पिक चिकित्सालय मन्थलीमा हरेक हप्ताको सोमबार निःशुल्क होलबडी चेकअप अर्थात् पूर्ण शरीर स्वास्थ्य परीक्षण हुने गरेको छ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको पहिलो प्राथमिकतामा परेको यो कार्यक्रम मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत सञ्चालन हुँदै आएको चिकित्सालयका निमित्त प्रमुख दीपक कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार यस कार्यक्रम अन्तर्गत स्वास्थ्य परीक्षणसँगै ल्याब सेवा, चिकित्सक परामर्श तथा औषधि वितरण समेत निःशुल्क हुँदै आएको छ। चिकित्सालयका ल्याब असिस्टेन्ट सुमन चापागाईका अनुसार चिकित्सालयको ल्याबमा रगत, दिसा पिसाबको माध्यमबाट पहिचान गर्न सकिने विभिन्न रोगहरूको परीक्षण गरिन्छ। Blood sugar, urea, creatinine, bilirubin, SGPT, ALP, cholesterol, triglyceride, HDL, CBC, haemoglobin, ESR र युरिन प्रोटिन लगायतका 13 भन्दा बढी प्रकारको जाँच गरिने उहाँले जानकारी दिनुभयो। यी परीक्षणहरूले शरीरभित्रका महत्त्वपूर्ण अङ्गहरूको कार्यक्षमता बुझ्न सहयोग पुर्याउने चिकित्सालयकी डाक्टर सविता भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार रगत परीक्षणबाट रक्तचाप, मधुमेह, मृगौला, कलेजो र मुटु सम्बन्धी रोगको प्रारम्भिक अवस्था पत्ता लगाउन सकिन्छ। साथै रगतमा चिनी, बोसो, अक्सिजन, रातो र सेतो रक्तकोषहरूको सन्तुलन तथा पित्तथैलीको अवस्थाको पनि पत्ता लाग्दछ। त्यस्तै पिसाबबाट शरीरमा प्रोटिनको असामान्य मात्रा, मृगौलाको अवस्था पत्ता लगाइने र त्यसको आधारमा उपचार अगाडि बढाउन सहज हुन्छ। नियमित सोमबार निःशुल्क परीक्षण बाहेक अन्य दिनमा पनि चिकित्सालयले विभिन्न वैकल्पिक तथा परम्परागत स्वास्थ्य सेवाहरू सञ्चालन गर्दै आएको छ। जस अन्तर्गत निःशुल्क फिजियोथेरापी सेवा, बहिरङ्ग ओपिडी सेवा, अकुपञ्चर, पूर्वकर्म र पञ्चकर्म उपचार, ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम, स्तनपायी आमा कार्यक्रम लगायतका सेवा पनि उपलब्ध छन्। साथै आवश्यक औषधि निःशुल्क वा सशुल्क वितरण गरिँदै आएको चिकित्सालयले जनाएको छ। स्थानीय बासिन्दाहरूले यस्तो कार्यक्रमले स्वास्थ्य सचेतना बढाएको र ग्रामीण क्षेत्रमा पहुँच नपुगेका बासिन्दालाई प्राथमिक स्वास्थ्य परीक्षणमा सहजता पुगेको बताएका छन्।